आजको यसै कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित अतिथिज्यूहरू लगायत सचेत सिर्जनसिल युवा समाजका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म हार्दिक अभिवादन टक्र्याउँदछु र यहाँ उपस्थित भएर यस कार्यक्रमलाई हामीले सानो होस् या ठुलो होस्, जस्तो भए तापनि हामीले यसलाई फलाउँदै फुलाउँदै गोडमेल गर्दै लैजानुपर्छ भनेर जसरी तपाईँ हामी सबै यहाँ उपस्थित भएर सहायता र जुन शोभायमान बनाइदिनु भएको छ, त्यसको निम्ति पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु सम्पूर्णमा। र त्यस्तै गरिकन हामीले अबका भावी दिनहरूमा अब केही गर्नुपर्छ। Simple things is powerful one भनेर भनिन्छ। त्यसरी नै हामीले हजारौँ लाखौँ सिम्पल थिङ्सलाई हामीले मल्टिप्लाई अर्थात् गुणनफलमा बदलेर हामीले भोलिका दिनहरूमा हामीले एउटा दूरदर्शी भिजन बनाएर, मिसन र भिजन बनाएर हामीले केही गर्नुपर्छ, केही गर्दै जानुपर्दछ भन्ने मान्यता अनुरूप हामीले सानो एउटा सानै तरिकाले भए तापनि हामीले जुन बिउ रोपिसके पछाडि हामीले अथवा बिरुवा रोपिसके पछाडि हामीले अलिकति दूरदर्शी त सोच्नै पर्ने आवश्यकता हुन्छ र त्यो दूरदर्शितालाई हामीले अन्तिम घडीसम्म हामीले प्रयत्नशीलतालाई निरन्तरता दिँदै हामीले फलस्वरूप परिणाममुखी बनाउन सक्यौँ भने हामीलाई त्यसले साँच्चीकै वास्तवमा पछि निकट अर्थात् कालान्तरमा गएर त्यसले चाहिँ एउटा फलस्वरूप परिणाममुखी बनाउँदै त्यसलाई हामीले एउटा सार्थक, मिनिङफुल र हामीले त्यसलाई चाहिँ अर्थपूर्ण बनाउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त हुँदै तपाईँ हामी अब अगाडि बढ्नेछौँ भनेर तपाईँहरू सम्पूर्णले यसमा राम्रो एउटा राय, सल्लाह, सुझाव दिनुभएको छ। त्यसका निम्ति पनि म आभार व्यक्त गर्न चाहन्छु। र हामी हाम्रा जुन यस सचेत सिर्जनसिल युवा समाजलाई दियो जलाइरहनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने अध्यक्ष बाबुराम सुनारज्यूले पनि उहाँले निकै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ र एउटा सकारात्मक सोच राखेर जानुपर्छ भनिरहनु भएको छ। यहाँ सबैले राख्नु भएको छ। त्यसको लागि म भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरिकन अबका हाम्रो सचेत सिर्जनसिल युवा समाज हाम्रो दोहा कतारमा मात्र सीमित रहँदैन भन्ने कुरामा पनि हामी विश्वस्त हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई हामी कसरी पुरा गर्ने, भविष्यमा गएर हामीले कसरी त्यस हरेक हामी नौ डाँडा पारी आएर हामी आफ्नो श्रम बेचिरहेका छौँ। त्यो श्रमलाई हामीले जुन श्रम गरिरहेका छौँ, त्यो श्रमको मूल्य पनि सही रूपमा पाउन सकिरहेका छैनौँ भने अब त्यसलाई श्रमको मूल्यलाई पनि हामीले कसरी सही ढङ्गले हाम्रो सही भ्यालु दिन सक्ने बनाउने भन्ने विषयमा पनि हामीले त्यस्ता चौतर्फी विषयमा पनि हामीले अब त्यसलाई सार्थक बनाउनु पर्छ। त्यस्ता विषयहरूमा पनि हामीले हजारमा शून्य थपेर लाख बनाउने, लाखमा शून्य थपेर करोड, करोडमा शून्य थपेर हामीले यसरी मिले अरब बनाउँदै हामीले यसरी शून्य थप्ने काम हामी हरेक सङ्घ संस्थाहरूसँग हामी कोअर्डिनेसन गर्न सकिन्छ। यदि हाम्रो समितिभित्र रहेर हामीले कुनै पनि भूमिका खेल्न पर्यो भने हामीले त्यसलाई सार्थक पनि बनाउन सकिन्छ। यदि हामीलाई यसलाई दोहा कतारमा मात्र सीमित नभएर हामीले नेपालमा गए पछाडि पनि त्यसलाई अझ मूर्त रूप दिँदै वास्तवमा साँच्चीकै के हो त सचेत सिर्जनसिल समाज के हो र सचेत सिर्जनसिल युवा समाजले गर्न सक्ने कामहरू, दूरदर्शी कामहरू, दूरदर्शी भिजन बनाएर जाने काम र त्यसले गर्न सकिने काम के हुन्, ती विषयहरूमा पनि हामीले संयमतापूर्वक ढङ्गबाट, हामीले सभ्यतापूर्ण ढङ्गबाट, सृजनशीलतापूर्ण ढङ्गबाट हामीले त्यसलाई सार्थक बनाउँदै हामी अनवरत ढङ्गले प्रयत्नशीलताले निरन्तरता दिँदै हामी फलस्वरूप परिणाममुखी बनाउन सकिन्छ भन्ने हामी मान्यता अनुरूप हामी अगाडि बढ्नुपर्दछ र हामी त्यो विश्वस्त छौँ। तपाईँहरू सबैको हौसला मायाले नै हामी अहिले सानो देखिए तापनि सचेत सिर्जनसिल युवा समाज सानो छ भनेर नठान्नु होला। म यो कुरा पनि यहाँबाट भन्न चाहन्छु कि भोलि गएर नेपालमा सचेत सिर्जनसिल समाजको हैसियत के, भोलि गएर नेपालमा सचेत सिर्जनसिल युवा समाजले के गर्न सक्दछ, कति चाहिँ बाढी पीडितहरू, कति असहायहरूलाई सहयोग गर्न सक्दछ र कतिसम्म चाहिँ कोअर्डिनेसन गर्दै कति योगदान दिन सक्दछ, समाज र राष्ट्रलाई कति कन्ट्रिब्युसन दिन सक्दछ भन्ने विषयलाई पनि हामीले सार्थक बनाउँदै जान सकिन्छ भनेर तपाईँहरू सबैले जुन खालको चाहिँ सल्लाह सहायता सबै दिनुभएको छ, त्यसमा भित्रदेखि नै म आभारी छु। र हामी सबै तपाईँहरूले त्यसमा साथ समर्थन दिँदै अगाडि बढ्ने क्रममा अब हामीले चाहिँ हाम्रो लामो यात्रा सुरु भएको छ। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। त्यसै गरी हामीले चाहिँ 1000 माइलको यात्रालाई एक पाइलाबाट सुरु गर्दै हामीले त्यो यात्रालाई हामीले सार्थक बनाउँदै हामी अगाडि बढ्न पर्दछ भन्ने पक्षमा तपाईँहरू सबै हुनुहुन्छ। त्यसमा हामीले होस्टेमा हैसियत गर्दै तपाईँहरू सचेत सिर्जनशील युवा समाजका जति पनि सदस्यहरू हुनुहुन्छ, यदि जीवन पर्यन्त एक मुठी सास छौन्जेलसम्म अन्तिम घडीसम्म पनि मैले नेपालमा हुँदाखेरि मैले जति गर्न सक्छु तपाईँहरूको निम्ति दिलोज्यान दिएर मैले गर्नेछु। यो कुरा पनि म यहाँबाट यो सानो ठुलो होस् या सानो होस् जस्तो भए तापनि हाम्रो यस कार्यक्रमबाट पनि म यो कुरा घोषणा गर्न चाहन्छु। र भोलि गएर नेपालमा हामीले ती मै हुँ भन्ने चाहिँ ठुला ठुला हामी जति पनि चाहिँ गर्छु भनेर हिँडेका छन्, विचलितमा पारेका छन्, जति पनि दुःख पाएका छौँ, दुःख पाएका शोषित पीडित वर्गहरू, उत्पीडित वर्गहरू छन्, उनीहरूलाई पनि हामीले अब केही गर्नु, उनीहरूका निम्ति पनि हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ त, त्यसमा हामीले शून्य थपेर लाख लाख लाखमा शून्य थपेर करोड बनाउनु पर्छ र त्यसमा हामीले त्यसरी नै भूमिका खेल्दै जानुपर्छ भन्ने मान्यता अनुरूप नै हामीले गर्नेछौँ। यो कुरामा विश्वस्त हुनुहोला। कोही कसैले यदि नेपालमा गएर तपाईँको चाहिँ हैसियत के छ, तपाईँ कुन चाहिँ संस्थामा आबद्ध हुनुहुन्छ यदि भनेर भन्यो भने तपाईँहरू भन्नुहोस्, छाती खोलेर गौरवपूर्ण ढङ्गले भन्नुहोस्, म सचेत सिर्जनशील युवा समाजको एउटा मेम्बर हो भनेर भन्नुहोस्। र सचेत सिर्जनशील युवा समाजले अब भावी दिनहरूमा अब कसरी चाहिँ अगाडि बढ्नेछ त्यो कुराहरू पनि रूपरेखा र चित्र कोर्दै जानुपर्दछ। हाम्रो अध्यक्षज्यूले पनि त्यसलाई केही प्रस्तुत गर्नुहुनेछ र हामीले दूरदर्शी भिजन बनाएर जाने कुरा त थुप अझ हामीले हरेक कुराहरूमा बटम लाइनहरू थिच्दै हामीले जानेछौँ। हाम्रा प्रति व्यक्ति आम्दानी नेपालको वास्तवमा भन्ने हो भने प्रतिदिनको चाहिँ $2 भन्दा पनि कम्ती छ। त्यो परिस्थितिबाट हामी कुन चाहिँ स्थितिमा छौँ, त्यो परिस्थितिबाट पनि हामी कसरी माथि उठ्न सक्छौँ भन्ने विषयमा राज्यसँग पनि हामीले कोअर्डिनेसन गर्दै हामीले राज्यका हरेक चाहिँ सेक्टरहरूसँग हामीले के कस्ता चाहिँ कोअर्डिनेसन गर्दै उनीहरूसँग सेयरिङ केयरिङ गर्दै हामीले त्यसलाई चाहिँ अलिकति फलाउने फुलाउने गोडमेल गर्ने सचेत सिर्जनशील समाजले पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी त्यो हैसियत बनाउँदै अब जानुपर्दछ। त्यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ र हामीले यति मात्र होइन, यस्ता थुप्रै बटम लाइनहरू हामीले निर्माण गर्दै यस्ता थुप्रै हामीले चाहिँ गर्न सकिने कामहरूमा हामीले होस्टेलमा हैसियत गर्दै त्यो बटम लाइनहरू थिचेर हामीले सही ढङ्गले समस्याको हजारौँ लाखौँ समस्याहरू हुन सक्छन्, त्यस्ता समस्याहरूलाई मेजर अझ मेजर समस्याहरूलाई फोकस गर्दै त्यसलाई पनि सोलुसन दिनुपर्दछ। र सोलुसन हामीले सही ढङ्गले हामीले हरेक सेक्टरका विभिन्न किसिमका प्रतिनिधित्व वर्गहरूसँग हामीले जेन्युन ढङ्गबाट पनि हामीले छलफल बहस कम्युनिकेसन गर्दै हामीले त्यो गर्न सकिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त हुँदै हामी अगाडि बढ्ने प्रयत्न अन्तिम घडीसम्म गर्नेछौँ। जसरी हाम्रो नेपालमा विभिन्न किसिमका चाहिँ हामी नेपालदेखि कतारसम्म, नेपालदेखि कुनै पनि देशसम्म पुग्दाखेरि हामीले त्यस्ता थुप्रै चाहिँ विघ्न बाधाहरू हाम्रा सामुन्नेहरू आएका हुन्छन्। ती विघ्न बाधाहरूमा एयरपोर्टदेखि लिएर हरेक पाइला पाइलामा हामीले ठग्न खोजिन्छ। त्यस्तो ठाउँमा पनि हामी आवाजलाई बुलन्द बनाउने र हरेक विभिन्न हामी सङ्घ संस्था र विभिन्न सेक्टरहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर त्यसलाई समाधान गर्ने पक्षतर्फ हामी जागरुक र सचेतना हुँदै हामी अगाडि बढ्नेछौँ भन्ने पक्षमा पनि तपाईँ हामी सबै विश्वस्त छौँ। त्यसरी नै अब अगाडि बढ्नुपर्दछ। हामी सबैले हाम्रा भावी मिसन र भिजनलाई पुरा गर्नुपर्छ भनेर लागि परिरहेका छौँ। हामी दुई चारजनाबाट होस् या हजारजनाबाट होस्, एउटा सलाइको काँटीबाट एउटा भुसको आगो चाहिँ हामीले ज्वालामुखी जस्तै हामीले चाहिँ आगो लगाउन सकिन्छ भने हामी त्यसरी नै अब त्यसलाई हामीले दियो जलाउँदै हामीले मूर्त रूप दिँदै हामीले त्यसलाई ठुलो बनाउँदै हामीले त्यसलाई चाहिँ वास्तवमा हामीले पाइरहेको दुःखलाई पनि समाधान गर्नुपर्छ भन्ने पक्षमा अन्तिम घडीसम्म प्रयत्न गर्ने नै छौँ। त्यसको निम्ति म पनि नेपालमा यो त हामी यहाँ भित्र यहाँ मात्रै छौँ भने नेपालमा गएपछि पनि हामीले जति सक्छौँ, हामी यो कम्फर्ट जोनमा बसेर हामीले थोरै भए तापनि गर्ने प्रयत्न गरेका छौँ। र नेपालमा गएर हाम्रो जुन परिकल्पना भनेको हाम्रो धेरै नै ठुलो छ, त्यो परिकल्पनालाई हामीले भोलि नेपालको नेसनल टेलिभिजन थ्रु हुन्छ कि नेपालको हरेक क्षेत्रका विभिन्न किसिमका चाहिँ थ्रु हुन्छ, हामीले त्यसलाई चाहिँ हामीले सचेत सिर्जनसिल युवा समाजले गर्न भावी योजनाहरूलाई प्रस्तुत गर्दै हामीले त्यसलाई सन्देशमूलक बनाउनेछौँ भन्ने कुरामा पनि हामी विश्वस्त हुँदै जान सक्नेछौँ। र हामीले त्यस्ता थुप्रै पक्षहरूलाई हामीले चाहिँ चौतर्फी पक्षहरूलाई हामीले ध्यान दिँदै ती पक्षहरूसँग हामी जोडिँदै हामीले त्यसलाई सोलुसन अर्थात् हल गर्ने प्रयत्न अन्तिम घडीसम्म गर्ने नै छौँ। त्यो कुरामा हामी सबै विश्वस्त हुँदै मिसन भिजनलाई पुरा गर्नेछौँ भन्ने कुरामा हामी स्ट्रेन्थ युनिटी स्ट्रेन्थ भनिन्छ, त्यसरी नै हामीले एकता नै बल हो भन्ने कुरालाई हामीले अन्तिम घडीसम्म प्रयत्न गरि नै रहनेछौँ। र त्यो स्ट्रेन्थलाई हामीले अब खेर जान दिनु हुँदैन। तपाईँ हामीबाटमा पनि त्यो स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई हामी अब हामीले बिस्तारै चाहिँ सिम्पल थिङ्सलाई चाहिँ हामीले मल्टिप्लाई अर्थात् गुणनफलमा बदल्दै हामीले अन्तिम घडीसम्म अब हामीले प्रयत्न गर्ने नै छौँ। र त्यस्तै गरिकन अब हाम्रो समयको अभाव र समयको पाबन्दी हुँदा हामीले धेरै कुरा गर्न नसके तापनि अन्य हामीले कार्यक्रमहरूमा प्रस्तुत गर्दै जानेछौँ। र हामीले चाहिँ हाम्रा भावी मिसन र भिजनलाई पुरा गर्ने कुरातर्फ हामी लक्षित हुँदै अगाडि बढ्नेछौँ। र त्यस्तै गरिकन हाम्रो मिसन भनेको के हो? मिसन भनेको लक्ष्य, हाम्रो उद्देश्य हो। त्यो उद्देश्य के हो त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यो उद्देश्य भनेको हामीले चाहिँ अब यस्ता थुप्रै कुराहरू अघि पनि मैले चाहिँ केही कुराहरू भनिसकेँ र हामीले त्यो उद्देश्यलाई हामीले पुरा गर्नै पर्छ। र हाम्रो भिजन भनेको परिकल्पना हो, जुन परिकल्पना हामीले अब परिकल्पनालाई हामीले सार्थक बनाउनु पर्छ। हरेक ठाउँमा भएका समस्यालाई समाधान गर्नुपर्छ। समस्यालाई समाधान गर्दै हामीले हाम्रो सचेत सिर्जनसिल युवा समाजलाई पनि दियो जलाइरहने र अन्तिम घडीसम्म समस्यालाई समाधान गर्नेतर्फ हामी हल गर्नुपर्दछ। र त्यसरी नै हामीले अब तपाईँ हामी हातेमालो गर्दै हामीले एकसाथ हामीले हातेमालो गर्दै अब अगाडि बढ्नेछौँ भन्ने कुरामा तपाईँ हामी सबै विश्वस्त छौँ। र त्यसमा म आभार व्यक्त गर्दै मेरा केही भनाइहरूलाई अब बिट मार्ने क्रममा केही भनाइहरूलाई म बिट मार्न गइरहेको छु। र अन्तिममा यही कुरा भन्न चाहन्छु कि भावी योजनाहरू थुप्रै हुनेछन्। ती हामी बटम लाइनहरू, हाम्रा ती बटमहरू, हामीले चाहिँ हाम्रा उद्देश्यहरू, हाम्रा ती परिकल्पनाहरूलाई अझ हामीले स्पष्ट रूपमा चाहिँ हामीले पुरा गर्नेछौँ भन्ने कुरा म तपाईँहरू हाम्रा समिति लगायत हामी सम्पूर्णमा यो कुरा म अव्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।